उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनसुन सुरु भए यता बाढी पहिरो लगायत विपदबाट अहिलेसम्म 80 जनाको ज्यान गयो। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। लगातारको झरी रोकिएसँगै कञ्चनपुरका बाढी पीडित घर फर्कन थाले।
कर्णाली राजमार्ग एकतर्फी खुल्यो। बर्खायाममा सडकको खराब अवस्थाले यात्रु र चालकलाई शास्ति। यात्रा गर्नु पूर्व र यात्राकै क्रममा पनि सडकको अवस्था बुझ्न र सावधानी अपनाउन आग्रह।
मोबाइलबाट पनि जानकारी लिन सकिन्छ। टोल फ्री नम्बर 100 मा कल गरेर बाढी पहिरो कता आछ, यो भेगमा के छ, पानीको अवस्था के छ, बाटो अवरुद्ध छ कि छैन भन्ने कुराको जानकारी लिएर पूर्व तयारी पनि गर्न सकिने हुन्छ।
40 मेगावाट विद्युत खरिद बिक्री सम्झौता गर्न बङ्गलादेशले नेपाललाई बोलायो। बाँकी रहेका सम्पूर्ण प्रक्रिया पूरा गरी यही वर्षायाममै निर्यात सुरु हुने।
आफ्नो सेनामा भर्ती भएका भारतीय नागरिकलाई रिहा गर्न रुस सहमत। पुटिन र मोदीबीच सुरक्षा, व्यापार तथा द्विपक्षीय सम्बन्धका विषयमा छलफल।
र काभा 20 वर्ष मुनिको महिला भलिबलको खेल तालिका सार्वजनिक। युरोकप फुटबलको फाइनलमा पुग्न आज राति स्पेन र फ्रान्स खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
के छ, के छ, के के छ, के के छ यसमा, के छ यसमा? पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। देशका विभिन्न ठाउँमा बाढी पहिरो लगायत विपदका घटनामा परेर मनसुन सुरु भए यता अहिलेसम्म 80 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गएको जेठ 28 गतेदेखि अहिलेसम्म विभिन्न ठाउँमा गरी 80 जनाको ज्यान गएको हो। पछिल्लो पटक रुकुम पूर्वमा पहिरोले घर पुरिँदा एकजनाले ज्यान गुमाएका छन्, 3 जना घाइते भएका छन्। सिस्ने गाउँपालिका 1 दल्ली गैरामा गैराती पहिरोले सल्ली बिसौनीका 11 वर्षीय सरगम बुढाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक माधवराज खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोमा परी कर्णबहादुर बुढा, गाम्बा बुढा र तिलसरा बुढा घाइते हुनुभएको छ। यस्तै उदयपुरको त्रियुगा नगरपालिका 15 तोरीबारीमा पहिरोमा परी 8 वर्षका रूपकला मगरको ज्यान गएको छ। 40 वर्षीय हिरामाया मगर र उहाँका 7 वर्षीय छोरा योगेश घाइते हुनुभएको छ। तोरीबारीमा पहिरोले 4वटा घर पुरेको छ, अरू 5 घर उच्च जोखिममा छन्। प्रहरी प्रधान कार्यालयका अनुसार विपद व्यवस्थापनका लागि 5041 जना प्रहरी परिचालन गरिएको छ। बाढी पहिरोले 41वटा पुलमा क्षति गरेको छ। कतिपय पुल बाढीले बगाएको हो। एक विद्यालय र 2 सरकारी भवनमा पनि क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
यसैबीच आज राति पूर्वका कोशी र मधेस प्रदेशसहित गण्डकी र लुम्बिनीका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। धेरैसो ठाउँमा लगातार पानी पर्ने क्रम कम भएको, तर कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षा हुने सम्भावना कायमै रहेको मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। ती क्षेत्रमा नदी तथा खोला तटीय क्षेत्रमा।
सावधानी अपनाउन पनि मौसमविदको आग्रह छ। पछिल्लो 6 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। पूर्वी नेपालमा मनसुनको न्यूनचापीय रेखा सरदर र सरदर स्थानभन्दा माथि रहेकाले कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा पानी परेको हो। पश्चिम नेपालमा भने मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर सरेकोले हिजो दिउँसोदेखि नै मनसुनको गतिविधिमा उल्लेख्य कमी आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सुनसरी, सप्तरी, झापा लगायतका जिल्लामा डुबानमा परेका 45 भन्दा धेरै घर परिवारलाई सशस्त्र प्रहरीले अरू सुरक्षा निकायको समन्वयमा सुरक्षित ठाउँमा सारेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 8 गोइसारमा टेङ्गा खोलाको बाँध फुटेपछि जोखिममा परेका 20 घर परिवारलाई सुरक्षित ठाउँमा सारेको सशस्त्र प्रहरी बल नेपालका सहायक प्रवक्ता सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभयो। बाँध फुटेको क्षेत्रमा बाँध बाँध्ने काम पनि भइरहेको छ। त्यस्तै सप्तरीको सप्तकोशी नगरपालिका 2 सिद्धिपुरको सुकुम्बासी बस्तीमा त्रियुगा नदीको डुबानमा परेका 16 घर परिवारलाई सुरक्षा बेस फतेपुर र नेपाल प्रहरीको संयुक्त टोलीले सुरक्षित ठाउँमा सारेको छ। त्यसैगरी झापाको झापा गाउँपालिका 2 सुगाबथानमा माईखोलाको डुबानमा परेका 10 घर परिवारलाई बीओपी टागनडुब्बा र नेपाल प्रहरीको संयुक्त टोलीले सुरक्षित ठाउँमा सारेको छ। त्यसैगरी सिराहाको कल्याणपुर नगरपालिका 6 भोक्राहा कमला नदीको बीच भङ्गालोमा अड्किएका 5 जनाको सुरक्षा बेस कल्याणपुर र सुरक्षा बेस दुबरकोटको टोलीले सकुशल उद्धार गरेको छ।
यस्तै मौसममा केही सुधार भएसँगै कञ्चनपुरका बाढी पीडित घर फर्कन थालेका छन्। लगातार परेको पानीले कञ्चनपुरको 9वटा पालिकामा 4000 भन्दा धेरैजना सुरक्षित ठाउँमा सरेका थिए। आज बिहानदेखि पानी पर्ने क्रम केही कम भएको छ। बाढी तथा घर डुबानमा परेका पीडितहरू विद्यालय, ओडा कार्यालय, सार्वजनिक ठाउँ र आफन्तकोमा आश्रय लिएर बसेका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक उमेश जोशीका अनुसार अहिलेसम्म 2000 जनाभन्दा धेरै घर फर्किसकेका छन्। दोधारा, चाँदनी, बेलडाँडी, बेदकोट नगरपालिका लगायतका क्षेत्रमा बस्ती डुबानमा परेपछि अन्यत्र सरेकाहरू घर फर्कने क्रम जारी रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यस्तै महाकाली नदीमा पानीको सतह घटेपछि आजदेखि वनवासा पुलमा पनि आवागमन खुलेको छ।
लगातारको वर्षाले अवरुद्ध कर्णाली राजमार्ग एकतर्फी खुलेको छ। गएको शुक्रबारदेखि बन्द सडक आज दिउँसोदेखि एकतर्फी खुलेको हो। कालीकोटको शुभकालिका गाउँपालिका 1 गगनी खोलामा पहिरो पन्छाएपछि सडक एकतर्फी खुल्ला भएको डिभिजन सडक कार्यालय जुम्लाले जनाएको छ। पहिरो पन्छाएपछि एकतर्फी रूपमा गाडी चल्न थालेका कार्यालयका प्रमुख चेतन कुमार मण्डलले जानकारी दिनुभयो।
मनसुन सुरु भएसँगै बिग्रन थालेका देशका धेरैजसो सडक लगातार परेको पानीले थप बिग्रिएका छन्। हरेक वर्ष बर्खायाममा सडकको खराब अवस्थाले यात्रु र चालकलाई निकै शास्ति हुन्छ। यसपालि पनि विभिन्न ठाउँमा सडकमा पहिरो, हिलो र बाढीको समस्या छ। ठूलो वर्षाले सडक भत्किने, ठूला ठूला खाडल पर्ने, भाँसिने, पानी जम्ने समस्या र डुबानले आवागमनमा अवरोध पुर्याएको छ। अहिले देशभरका मुख्य सडकहरूको अवस्था के छ अनि कसरी सुरक्षित यात्रा गर्न सकिन्छ त? साथी महेश गेवालीको सामग्री।
देशका धेरैजसो मुख्य सडक अनि ग्रामीण कच्ची सडकको अवस्था यति बेला जोखिमयुक्त नै छ। कतिपय सडकहरू हिलाम्मे र खाल्टाखुल्टीले भरिएका छन्, कतै पहिरोले अवरुद्ध भएका छन्, जसकारण यात्रा असहज र असुरक्षित हुँदै आएको छ। ग्रामीण क्षेत्रमा मात्रै होइन, मुख्य सहरी क्षेत्रमा पनि सडकको अवस्था गतिलो छैन। बाढी पहिरोपछि मुख्य राजमार्गको अवस्थाबारे सडक विभागका महानिर्देशक रामहरि पोखरेल।
तपाईँको यो डुब्री सडकमा पनि समस्या छ होइन, यो तानसेन रेडी कोराला छ नि हाम्रो चाहिँ उत्तर दक्षिण कालीगण्डकी कोरिडोरमा पनि समस्या छ अलिकति है। यो अरण्यको राजमार्गको पनि समस्या छ है। मध्यपहाडी सिन्धुली खण्डमा अलिकति समस्या छ, भेटेटा रविराटे होइन। च्याङ्जाको यो बिसौना भन्ने ठाउँमा बन्द छ है। इष्ट शाही अहिले ठिक छ है, इष्ट मुगलिन पोखरा ठिक छन् होइन, राष्ट्रिय राजमार्गहरू ठिकै छन्।
देशभर 17 ठाउँका राजमार्ग बन्द छन्। जोखिम क्षेत्रहरूमा पानी पर्दा हुने समस्याको समाधान गर्न सडक विभागले विभिन्न योजनासहित काम गरेको दावी गर्छ। नियमित मर्मत सम्भार, आकस्मिक अवस्थामा टोली खटिने सहित विभिन्न काम हुँदै आएको सडक विभागका महानिर्देशक रामहरि पोखरेलको दावी छ।
265वटा करिब 260 भन्दा बढी चाहिँ इक्विपमेन्टहरू पोटेन्सियल ठाउँमा चाहिँ अहिले मेसिनहरू चाहिँ तैनात छन् कि, र हामीले सोचेभन्दा फरक ठाउँमा आयो भने चाहिँ केही समय आधी घन्टा एक घन्टाभित्र गएर खोल्ने काम भइरहेछ। बन्द खोल्नको लागि हाम्रा संयन्त्रहरूले एकदम मजाले काम गरिरहेका छन्, इक्विपमेन्टहरू मोबिलाइज भएका छन्। प्रत्येक कार्यालयमा कम्तीमा एकजना फोकल पर्सन नियुक्त गरेका छ होइन। तपाईँको एउटा इक्विपमेन्टको टोली बनाएको छ जहाँ चाहिँ ठेक्कापट्टाबाट काम भइरहेछ। निर्माण व्यवसायको तर्फबाट, परामर्शदाताको तर्फबाट पनि चाहिँ प्रतिनिधि राखेर स्थानीय निकायसँग समन्वय गरेर काम भइरहेछ। त्यो हिसाबले गर्दा हाम्रो संयन्त्रहरू स्ट्यान्ड बाई छन्। अहिलेको अवस्थालाई चाहिँ हामी ह्यान्डल गर्ने अवस्थामा छौँ।
बर्खामा कच्ची पक्की सबैजसो सडकमा जोखिम हुन्छ। पहिरो झर्ने, सडक नै बगाउने र बाढी डुबानले यात्रा गर्न नसक्ने सम्मको अवस्था आउँछ। कतिपय अवस्थामा यात्रा गर्दा बाढी, डुबान र पहिरोमा परेर ज्यानै गुमाउनु पर्ने अवस्था छ। बर्खाको यो बेलामा यात्रा गर्दा सडकमा हुने जोखिमबारे नेपाल प्रहरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की।
पहाडमा यात्रा गर्दाखेरि माथिबाट ढिस्को खस्ने, तलबाट चाहिँ पहिरो जाने, पहिरोले च्याप्ने पनि हुनसक्छ, तान्ने पनि हुनसक्छ। गलेको जमिन लच्केर सवारी दुर्घटना पनि हुन सक्छन्। लेसिलो माटो भएको ठाउँमा पनि चिप्लिने हुन्छ। पानीले खोलेर खाल्डो पारेका, प्वाल परेका, खाल्डो भएको अवस्था पानीको डुबान छ भने त्यहाँ नदेखिने हुन्छ। खाल्डोमा पर्ने, डुब्ने, खरे खोलामा परेर अथवा बाढीमा परेर बेपत्ता बनाएको अवस्था छ, मृत्यु भएको अवस्था छ। रुख ढल्ने, बाटो छेक्ने, माथिबाट रुखले च्याप्ने, तराईमा बर्खा बेलामा डुबान हुने हुन्छ, बिजुली सर्ट सर्किट हुने, करेन्ट लाग्ने, बिजुलीका पोल ढल्ने, त्यसमा पनि संवेदनशील हुनलाई सबैलाई अनुरोध छ।
जोखिम सडकमा यात्रा गर्दा सावधानी अपनाउनु पर्छ। यात्रा अघि नै सडकको अवस्था बुझ्ने अनि सम्भावित जोखिमको आकलन गरी यात्रा गर्न सके थप क्षति हुन पाउँदैन। कतिपय अवस्थामा वैकल्पिक बाटो प्रयोग गर्न सकिन्छ। यात्रा अघि र यात्रामा सुरक्षा र सावधानीको सल्लाहसहित नेपाल प्रहरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की।
बाढी नघटुन्जेल पर्खिनु नै राम्रो हुन्छ। पानी आउने ठाउँमा बर्खामा हिँड्दा छाता लिएर हिँड्न पर्यो, एउटा लट्ठी टेक्ने लट्ठी लिएर हिँड्न पर्यो। बालबालिका, महिला, वृद्ध उनीहरूलाई साथीसहित पठाउन पर्ने हुन्छ। यात्रा गर्दा आफू कहाँ जाने हो त्यहाँ जाने सम्बन्धमा चाहिँ आफ्नो घर परिवारलाई पुग्नुभन्दा पहिला र पुगिसकेपछि पनि जानकारी दिने गर्नुपर्छ। यो ठाउँमा पानी परेको छ, बाढी आएछ भन्ने कुरा रेडियो टेलिभिजन हुनेले त्यो हेर्न सकिने भयो। मोबाइलबाट पनि त्यो एफएमहरू सुन्न सकिन्छ, त्यसबाट पनि जानकारी लिन सकिन्छ। सबैबाट जानकारी लिन नसक्ने मान्छेले चाहिँ टोल फ्री नम्बर 100मा, पैसा नलाग्ने नम्बर हो, कल गरेर बाढी पहिरो कता आएछ, यो भेगमा के छ, पानीको अवस्था के छ, बाटो अवरुद्ध छ कि छैन भन्ने कुराको जानकारी लिएर आसपासका ठाउँको स्थानीयलाई सोद्धाखेरि पनि हुन्छ, त्यो ठाउँको प्रहरी कार्यालयमा सोद्धाखेरि पनि हुन्छ। पहिले जानकारी प्राप्त गर्न सकिने र आफ्नो पूर्व तयारी पनि गर्न सकिने हुन्छ।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म ढुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुन सुरु भए यता बाढी पहिरो लगायत विपदका घटनामा अहिलेसम्म 80 जनाको ज्यान गयो। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई ठाउँमा आज राति पनि ठूलो पानी पर्ने सम्भावना। लगातारको झरी रोकिएसँगै कञ्चनपुरका बाढी पीडित घर फर्किन थाले। कर्णाली राजमार्ग एकतर्फी खुल्यो। बर्खायाममा सडकको खराब अवस्थाले यात्रु र चालकलाई शास्ति। यात्रा गर्नु पूर्व र यात्राकै क्रममा पनि सडकको अवस्था बुझ्न र सावधानी अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सांसदहरूले बाढी पहिरोका कारण भएको मानवीय र भौतिक क्षतिबारे सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले बाढी पहिरोका कारण ठूलो क्षति भोग्नु परेको र सबैभन्दा धेरै बाढी पहिरो हुने क्षेत्रमा दीर्घकालीन समाधान खोज्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले विपदबाट देशका विभिन्न भागमा भएको जनधनको क्षतिबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले देशभर बाढी पहिरो र डुबानबाट क्षति भएको र क्षतिबारेमा सञ्चार माध्यममा आएका घटना सुनेर र पढेर सदनमा सुनाउनु परेको गर्नुभयो। नेता लेखकले सरकारले यसबारेमा सदनलाई स्पष्ट पार्न नसक्नु दुखद भएको टिप्पणी गर्नुभयो। सांसद लेखकले बाढी पहिरो र डुबानबाट पीडितलाई तत्काल राहत उपलब्ध गराउन र पुनर्स्थापनाका काममा लाग्न पनि आग्रह गर्नुभयो। यस्तै माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले दुई ठूला दलले संविधान संशोधन मार्फत दुई दलीय प्रणालीमा लैजान खोजेको तर संघीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिता वर्तमान संविधानका चार पिल्लर रहेको भन्दै समानुपातिक र समावेशिता हटाउने कुरा सही नहुने बताउनुभयो। उहाँले संविधान संशोधन गर्नुपर्ने अवस्थामा सर्वपक्षीय र सर्वदलीय आधारमा हुनुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट बर्खास्त गरेको छ। पार्टी केन्द्रीय कार्यालय बालाजु काठमाडौँमा आज बसेको पार्टीको केन्द्रीय समितिको बैठकले महामन्त्री ढकाललाई महामन्त्री, केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारीबाट बर्खास्त गर्ने निर्णय गरेको हो। पार्टीको निर्णय सुनाउँदै कार्यवाहक प्रवक्ता मनिष झाले केन्द्रीय समितिमा भएको छलफलका आधारमा ढकालले पार्टीको आचार संहिता उल्लङ्घन गरेको ठहरसहित पदबाट बर्खास्त गरेको बताउनुभयो। उहाँका अनुसार ढकालले पार्टीको विधानको धारा 57 अनुसार केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझे 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगले डाक्टर ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सुझाव दिएको थियो। ढकालले 38वटा जिल्ला भ्रमणपछि तयार पारेको 32 पृष्ठको प्रतिवेदन पार्टीभित्र छलफल नहुँदै सार्वजनिक गरेको भन्दै आलोचना भएको थियो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीले नेपालमा उत्पादित 40 मेगावाट विद्युत खरिद बिक्रीका लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बीपीडीबीले बर्खायामको 6 महिना 40 मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी गराउँदै विद्युत बिक्री सम्झौताका लागि पत्राचार गरेको हो। कानुनमा भएको व्यवस्था अनुसार बीपीडीबीले गएको पुस 16मा नेपालबाट उत्पादित 40 मेगावाट विद्युत बंगलादेश, भारत र नेपालका निकायहरू बीचको त्रिपक्षीय सम्झौता अनुसार हुने गरी 5 वर्षसम्म खरिदका लागि बोलपत्र अर्थात् टेन्डर आह्वान गरेको थियो। प्राधिकरणले विद्युत बिक्रीका लागि तोकिएको ढाँचामा बिक्री गरिने विद्युत दरसहितको बोलपत्र सम्बन्धी कागजात पेश गरेको थियो। पेश गरिएका बोलपत्र सम्बन्धी कागजात मूल्याङ्कन गरी त्यसलाई सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी दिँदै बीपीडीबीले बोलपत्र स्वीकार गर्ने आशयको सूचना प्राधिकरणले दिएको हो। प्राधिकरणले 7 कार्यदिनभित्र बोलपत्र स्वीकार गरेको लिखित सूचना बीपीडीबीलाई दिनुपर्नेछ। त्यसपछि बीपीडीबीले विद्युत बिक्री सम्झौताको मस्यौदा प्राधिकरणलाई उपलब्ध गराउनेछ। मस्यौदा प्राप्त भएको 28 दिनभित्र सम्झौता गर्नुपर्नेछ। प्राधिकरण एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएन र भारत र बीपीडीबी बीच त्रिपक्षीय सम्झौता हुनेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाँकी रहेका सम्पूर्ण प्रक्रिया पूरा गरी यही बर्खायामबाट बङ्गलादेशमा विद्युत निर्यात गर्ने गरी काम सुरु गरेको जानकारी दिनुभयो। प्राधिकरणले बर्खायामको 6 महिना अर्थात् हरेक वर्षको जुन 15 तारिकदेखि नोभेम्बर 15 तारिकसम्म 5 वर्ष 40 मेगावाट विद्युत अमेरिकी डलरमा बङ्गलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बङ्गलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट महसुल पाउनेछ। सरकार सरकार तहमा बङ्गलादेशसँग साङ्केतिक रूपमा पहिलो चरणमा हुन लागेको विद्युत व्यापारले एकातर्फ आउँदा दिनमा क्षेत्रीय रूपमा ठूलो परिमाणमा व्यापारलाई सहयोग र सहजीकरण गर्नेछ भने अर्कोतर्फ यसले विद्युत व्यापारका अरू धेरै बाटोहरू खुलाउने अपेक्षा छ।
सहकारी संस्थाको बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले पीडितसँग छलफल गर्ने भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले असार 26 गते अर्थात् भोलि पीडितहरूसँग छलफल गर्ने निर्णय गरेको हो। सहकारीका पीडितसँग प्रतिनिधिमूलक ढंगले छलफल गर्ने निर्णय गरिएको विशेष समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो। आजको बैठकमा सहकारी विभागका पदाधिकारीसँग छलफल गरिएको थियो। विशेष समितिले यसअघि सम्बन्धित निकाय र विज्ञसँग छलफल गरेको थियो।
शेयरबजार परिसूचक नेप्से आज दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक आज 15.79 अङ्कले बढेको हो। आज हिजोको तुलनामा कारोबार रकम पनि बढेको छ। परिसूचक 0.73 प्रतिशतले बढेर 2152.14 बिन्दुमा पुगेको हो। आज 5 अर्ब 53 करोड 59 लाख 58 हजार रुपियाँ बराबरको कारोबार भएको छ। गणपति लघुवित्त वित्तीय संस्था र आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ। आज सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ फन्डको सेयर 5.4 47% घटेको छ। नेपाल फाइनेन्सको सेयर 4% घटेको छ। हिजो 4 अर्ब 56 करोड 98 लाख रुपियाँ बराबरको कारोबार भएको थियो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाँकेको वैद्यनाथ गाउँपालिका 7बाट गएको वैशाख 5 गते छोरासहित हराएकी एक महिला भुटानमा बन्दी भएको खुलेको छ। माइत जान्छु भनेर 4 वर्षका छोरासहित घरबाट हिँडेकी गणेश ठकुरीकी श्रीमती भुटानमा बेचिएको र बन्दी भएको खुलेको हो। रोजगारीका लागि भारतमा रहेको ठकुरी श्रीमती हराएको 4 दिनमै नेपाल फर्केर सोधी खोजीमा लाग्नु भएको थियो। खोजी गर्दा पनि श्रीमती सम्पर्कमा नआएको र पछि नेपालगञ्जकी रमिला विक नाम गरेकी एक महिलाले 30,000 भारतीय रुपियाँमा बेचबिखन गरेको थाहा पाएको उहाँको भनाइ छ। भुटानमा गाडी चलाउने नेपाली चालक सुरज विक मार्फत खबर पाएपछि मात्रै भुटानमा बेचिएको बारेमा थाहा भएको गणेशको भनाइरहेको राष्ट्रिय समाचार समितिले जनाएको छ। सामाजिक सञ्जालमा राखिएको तस्बिर अनुसार सोधीखोजी गर्दा ठेगाना र नाम समेत मिलेको भनेर विकले आफूलाई जानकारी गराएको गणेशले बताउनुभयो। जतिसक्दो चाँडो उद्धारका लागि पहल गरिदिन प्रहरी प्रशासनमा अनुरोध गरेको उहाँले बताउनुभयो। वडाध्यक्ष दिनेश कुमार थारूले उद्धारका लागि ओडा र पालिकामा जानकारी आएको र लगत्तै खोजीका लागि चारैतिर पहल गरिरहेको बताउनुभयो। प्रहरी र पालिकाको वैदेशिक रोजगार शाखा मार्फत समन्वय भइरहेको उहाँले बताउनुभयो। अहिले भुटानमा रहेको निश्चित भएसँगै जतिसक्दो छिटो नेपाल झिकाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
बाढीमा ज्यान गुमाएका कञ्चनपुरको पुनर्वास नगरपालिकाका 3 जना किशोरीको आज सामूहिक दाह संस्कार गरिएको छ। दोधाघाटमा सामूहिक दाह संस्कार गरिएको पुनर्वास नगरपालिका 5 का वडा अध्यक्ष पदम बहादुर रोकाएले जानकारी दिनुभयो। हिजो दिउँसो पुनर्वास नगरपालिका 5 का 16 वर्षीय लक्ष्मी बोगटी, 15 वर्षीय सिर्जना बोगटी र 13 वर्षीय आरती बोगटीको बाढीमा परेर ज्यान गएको थियो।
मुगुको रारा विमानस्थलमा 7 दिनपछि आज उडान भएको छ। नागरिक उड्डयन कार्यालय ताल्चाका प्रमुख कृष्ण रिजालका अनुसार मौसममा केही सुधार भएपछि आज समिट र ताराले उडान गरेका हुन्। यसअघि हवाई उडान नहुँदा यात्रुहरू मुगुमै बस्न बाध्य थिए। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली जिल्लामा अविरल वर्षा, बाक्लो हुस्सु र कुहिरोले हवाई उडान अवरुद्ध हुँदै आएको थियो।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भारतीय नम्बर प्लेटको गाडीबाट 14 किलोभन्दा धेरै चाँदी बरामद गरेको छ। काठमाडौँ सानो गौचरणमा एक अटो वर्कसपभित्र रोकिराखेको भारतीय नम्बरको गाडीबाट 14 किलो 250 ग्राम चाँदीका गरगहना बरामद गरेको उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। चाँदी ल्याउने काममा संलग्न भारतीय नागरिक अमन कुमार, विकी कुमार शाह र चालक पर्साका श्रवण प्रसाद कानुलाई पक्राउ गरी अनुसन्धान भइरहेको पनि बोगटीले बताउनुभयो।
नेपाल टेलिकमका सेवामा आज राति रिचार्ज नहुने भएको छ। बिलिङ प्रणाली स्तरोन्नतिको परीक्षण कार्य हुने भएकोले आज राति 11 बजेदेखि भोलि बिहान 6 बजेसम्म रिचार्ज र डाटा प्याकेज खरिदका सेवाहरू प्रभावित हुने नेपाल टेलिकमले जनाएको छ। राति 11 बजे अघि नै रिचार्ज गर्न टेलिकमले आग्रह गरेको छ, तर मोबाइल भोइस, डाटा, एसएमएस लगायतका सेवा भने चलिरहने टेलिकमको सूचनामा उल्लेख छ।
अब विदेशका खबर। रुसी सेनामा भर्ती भएका भारतीय नागरिकलाई फिर्ता गर्न रुस सहमत भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अनुरोधमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रुसी सेनामा भर्ती भएका भारतीय नागरिकलाई फिर्ता गर्न सहमत भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुई दिने भ्रमणका लागि भारतीय प्रधानमन्त्री मोदी हिजो रुस पुग्नु भएको हो। पुटिनसँग भएको भेटवार्तामा मोदीले रुसी सेनामा भर्ती भएका भारतीय नागरिकको सुरक्षाबारे छलफल गर्नुभएको थियो। त्यस्तै दुई नेताबीच आपसी व्यापारका विषय र सुरक्षा लगायतको विषयमा छलफल भएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि भारतका प्रधानमन्त्री मोदी पहिलो पटक रुस भ्रमणमा जानुभएको हो। पश्चिमा देशले रुसलाई प्रतिबन्ध लगाएको र चीनसँग रुसको बढ्दो निकटताका बीच भारतीय प्रधानमन्त्री मोदीको यो रुस भ्रमणलाई चासोका साथ हेरिएको छ। रुसको भ्रमण सकेर मोदी आजै अस्ट्रिया प्रस्थान गर्ने कार्यक्रम छ।
अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा गरेको पछिल्लो क्षेप्यास्त्र आक्रमणको लहरलाई निन्दा गर्नुभएको छ। साथै उहाँले किभको हवाई प्रतिरक्षालाई बलियो बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। रुसले हिजो युक्रेनको राजधानी किभको एउटा बाल अस्पतालसहित मध्य र पूर्वी क्षेत्रमा दर्जनौं मिसाइल आक्रमण गरेको थियो। आक्रमणमा 41 जनाको ज्यान गएको छ, झन्डै 200 जना घाइते भएका छन्। राष्ट्रपति बाइडेनले अमेरिकाको वासिङटनमा हुने नेटो शिखर सम्मेलनमा युक्रेनको हवाई प्रतिरक्षामा थप वृद्धिको घोषणा गरिने बताउनु भएको बीबीसीले जनाएको छ। युक्रेनको अनुरोधमा संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठक बस्दैछ।
अब खेल खबर। एसिसी महिला एसिया कप क्रिकेटको अन्तिम तयारीमा व्यस्त रहेको नेपाली टोलीले पहिलो अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्ट स्क्वाड्स टोलीसँग डकवर्थ एन्ड लुइस नियमका आधारमा 33 रनले पराजित भएको छ। पहिले ब्याटिङ गरेको श्रीलङ्काको टोलीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 118 रन बनाएको थियो। तर पानी परेका कारण नेपालले 15 ओभरमा 96 रन बनाउनु पर्ने नयाँ लक्ष्य पाएको थियो। तर नेपाल 15 ओभरमा 9 विकेट गुमाएर 63 रन मात्र बनाउन सकेसँगै पराजित भएको हो। एसिया कप जुलाई 29 तारिकदेखि 28 तारिकसम्म श्रीलङ्कामा हुँदैछ।
काभा 20 वर्ष मुनिको महिला भलिबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आज सार्वजनिक खेल तालिका अनुसार प्रतियोगिता मालदिप्सको मालेमा जुलाई 18 तारिक अर्थात् साउन 3 गतेदेखि जुलाई 20 तारिक अर्थात् साउन 5 गतेसम्म हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा साउन 3 गते श्रीलङ्कासँग खेल्नेछ। साउन 4 गते किर्गिस्तान र 5 गते अन्तिम खेलमा नेपाल र मालदिप्स खेल्नेछन्। प्रतियोगिता सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। यो प्रतियोगितामा भाग लिन नेपाली टोली साउन 1 गते मालदिप्स जानेछ।
र युरोकप फुटबलको पहिलो सेमिफाइनलमा आज स्पेन र फ्रान्स खेल्दैछन्। यो खेल नेपाली समयअनुसार राति 12:45 बजे जर्मनीको एलिनाज एरिनामा सुरु हुनेछ। फ्रान्स पेनाल्टी सुटआउटमा पोर्चुगललाई हराएर र स्पेनले जर्मनीलाई 2-1 गोलले हराएर अन्तिम चारमा पुगेको हो। दोस्रो सेमिफाइनलमा भोलि राति इङ्ल्यान्ड र नेदरल्यान्ड्सले खेल्नेछन्। युरोकपको फाइनल खेल आउँदो सोमबार राति हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
मनसुन सुरु भएता बाढी पहिरो लगायत विपदका घटनामा अहिलेसम्म 80 जनाको ज्यान गयो। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। लगातारको झरी रोकिएसँगै कञ्चनपुरका बाढी पीडित घर फर्कन थाले।
कर्णाली राजमार्ग एकतर्फी खुल्यो। बर्खायाममा सडकको खराब अवस्थाले यात्रु र चालकलाई शास्ति। यात्रा गर्नु पूर्व र यात्राकै क्रममा पनि सडकको अवस्था बुझ्न र सावधानी अपनाउन आग्रह।
40 मेगावाट विद्युत खरिद बिक्री सम्झौता गर्न बङ्गलादेशले नेपाललाई बोलायो। बाँकी रहेका सम्पूर्ण प्रक्रिया पूरा गरी यही वर्षायाममा नै निर्यात सुरु हुने।
आफ्नो सेनामा भर्ती भएका भारतीय नागरिकलाई रिहा गर्न रुस सहमत। पुटिन र मोदीबीच सुरक्षा, व्यापार तथा द्विपक्षीय सम्बन्धका विषयमा छलफल।
र काभा 20 वर्ष मुनिको महिला भलिबलको खेल तालिका सार्वजनिक। युरोकप फुटबलको फाइनलमा पुग्न आज राति स्पेन र फ्रान्स खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। मनसुनको यो बेला बाढी पहिरोको जोखिम हुन्छ। सम्भावित जोखिम क्षेत्रमा सावधानी अपनाऊ। नमस्कार।